नमस्कार सम्पूर्ण मित्रवर्गहरू, मार्गशीर्ष कृष्ण पक्षको चतुर्दशीलाई बालाचतुर्दशी भन्ने गरिन्छ। जुन बाला चतुर्दशीको दिनमा दिवंगत हुनुभइरहेका पितृहरूको नाममा शतबीजहरूलाई छरेर पितृहरूको उद्धार गर्ने अथवा जीवनहरूमा पितृहरूको आशीर्वाद प्राप्ति गर्ने दिनको रूपमा पनि लिने गर्दछ। र यो कहिले परेको छ र यो बाला चतुर्दशीको दिनमा हामीले कसरी शतबीजहरूलाई छर्ने, कुन ठाउँमा छर्ने, कुन देवालयहरूमा छर्ने र बत्तीहरू बाल्ने विधान के रहेको छ, कसरी हामीले पितृको नाममा बत्ती बाल्ने र त्यो बत्तीलाई कुरिसकेपछि पितृलाई आह्वान गरिसकेपछि भोलिपल्टको प्रातःकालीन समयमा कसरी शतबीजहरू छर्ने त, यसको सम्पूर्ण विषयवस्तु अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथसाथै यो अध्यात्म ज्योतिष च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो जीवनमा पितृको आशीर्वाद प्राप्ति गर्ने सबैभन्दा महत्त्वपूर्ण दिन पनि यो बालाचतुर्दशी रहेको छ। यो दिनमा पशुपति क्षेत्र अथवा पशुपतिको परिसरमा आफ्ना दिवंगत हुनुभइरहेका पितृहरूलाई स्मरण गरेर र जीवनमा धन धान्यले परिपूर्णता र पितृको आशीर्वाद प्राप्त होस् भनेर पशुपतिमा पनि बाला चतुर्दशीमा विशेष गरेर शतबीजहरू छर्ने गरिन्छ र आफ्ना दिवंगत हुनुभइरहेका पितृहरूको नाममा अघिल्लो दिनदेखि नै जुन मक्सिर कृष्ण पक्षको त्रयोदशीको सायंकालीन सत्रमा आफ्ना पितृहरूलाई स्मरण गर्दै अथवा उनीहरूको नाममा दीपहरू प्रज्वलन गरेर जुन बालाचतुर्दशी अथवा चतुर्दशीको दिनमा शतबीजहरू विशेष गरेर भगवानको नाममा अर्पण गरेर पितृहरूलाई समर्पण गर्ने भाव पनि विशेष गरेर रहिरहेको चलन छ। यो सुरु गर्नुभन्दा पहिले म तपाईलाई तिथि मिति र पञ्चाङ्गतिर हामी श्रवण गराउँदै गइरहेका छौँ अथवा कुन समयमा परेको छ अथवा मक्सिरको कति गते परेको छ त। सबैभन्दा पहिले तिथि मिति र पञ्चाङ्गलाई हामी अगाडि बढाउँ। जुन रहेको छ मार्गशीर्ष कृष्ण पक्षको जुन चतुर्दशी तिथि जुन रहेको छ 15 गते शनिबारको दिन 10:01 सम्म चतुर्दशी रहेको छ भने पश्चात भने औँसी तिथिको आगमन हुनेछ। र हाम्रो योग रहेको छ विशाखा नक्षत्र योग गरेको छ जुन 1:01 सम्म रहेको छ भने योग रहेको छ शोभन नामको योग सकिएर अतिगण्ड नाम गरेको योग 5:57 सम्म रहनेछ। पश्चात भने सुकर्म योग लाग्नेछ। र सूर्य जुन करण रहेको छ जुन करण भनेको शकुनी नाम गरेको करण रहेको छ जुन 10:01 भने पश्चात भने चतुष्पाद नाम गरेको करण रहनेछ। र सूर्य र चन्द्रमाबाट बनेको जुन योग रहेको छ, योगा रहेको छ जुन शुभ नाम गरेको रहेको छ भने यो दिन भने चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। र हाम्रो पञ्चाङ्गकालीन जुन दिनमान रहेको छ 10 घण्टा 29 मिनट रहेको छ भने सूर्य पञ्चाङ्गकालीन सूर्योदय रहेको छ 6:38 र सूर्यास्त रहेको छ 5:06 भने जुन अंग्रेजी मिति अनुसार अथवा तदनुसार भन्ने हो भने 30 नोभेम्बर 2024 शनिबारको दिन बालाचतुर्दशी तिथि रहेको छ। तपाईलाई पनि ज्ञात रहोस् कि यो तिथि कहिले रहेको छ भने मक्सिरको जुन 15 गते भने बालाचतुर्दशी अथवा यो रहेको छ। यो दिन प्रातःकालीन समयमा के गर्ने, अघिल्लो दिन के गर्ने भन्दा अघिल्लो दिनदेखि नै तामसिक भोजनहरू रहित अथवा लसुन प्याजहरू राखेका यी दूषित प्रकारका शरीरहरूमा गन्ध पाउने प्रकारका र शरीरहरूमा भएको हाम्रो विचारहरूलाई परिवर्तन गर्ने खालका तामसिक भोजनहरू हजुरले ग्रहण नगर्ने अथवा सात्विक भोजनहरू गर्ने। र आफ्नो गृहमा होस् अथवा गृहभन्दा बाहिर, आफू आफ्नो घरभन्दा बाहिर अथवा शिवालय अथवा देवालयहरूमा तपाईले आफ्ना दिवंगत रहनु भइरहेका पितृहरूलाई भने बत्तीको रूपमा अथवा उनी पितृहरूलाई स्मरण गर्ने, जुन स्मरण गर्दा पितृहरूलाई आह्वान भएको हुने गर्दछ। र भोलिपल्ट प्रातःकालीन समय अथवा जुन मक्सिरको 15 गतेको प्रातःकालीन समयमा नै आफ्नो स्नान आदि कार्यहरू निवृत्ति भएर गुरुद्वारा दिएको एउटा दीक्षित मन्त्रहरूको पनि जप आदि इत्यादि गरिसकेपछि सूर्यनारायणलाई अर्घ प्रदान गर्ने। अर्घ प्रदान गरिसकेपछि शिवालय अथवा शिवजीको मन्दिरको दायाँपट्टि अथवा बायाँपट्टि।
विशेष गरेर शतबीजहरूमा विशेष गरेर धान, गहुँ, मकै जस्ता प्रकारका अन्नहरू रहेका छन् जसले उत्पत्ति गर्दछन् अथवा ती छरेका बीजहरू उम्रिएर त्यहाँबाट कुनै न कुनै प्रकारका वस्तुहरू जब प्रदान हुन्छन्, त्यसबाट उत्पादन हुन्छ, ती पंक्षीहरूले खाने गर्दछन्। पंक्षीको हातमा पनि तुष्टि हुने गर्दछ अथवा पुष्टि हुने गर्दछ। र भगवानको नाम लिएर ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय नमः, यी नामहरू जप्दै तपाईले शतबीजहरूलाई सयपत्री फुलहरूलाई पनि लिएर विशेष गरेर पनि शतबीजहरू मिसाएर फुलसँगै पनि छर्न सक्नुहुन्छ। शतबीजहरूमा त 100वटा बीजहरू भनेर भनिएको हुन्छ। हामीसँग ती 100वटा फुलहरू हामीसँग अथवा अन्नहरू हामीसँग नहुन सक्छ। त्यसै कारणले गर्दा सयपत्री फुलहरूलाई यस्तो फुलहरू लिएर पनि भगवानको नाममा अर्पण गरिदिने र जसले यी कामहरू जसले गर्दछ भने पितृहरूको आशीर्वाद उनीहरूको जीवनमा परिपूर्णता सदैव बनिरहने गर्दछ अथवा उनीहरूको दिवंगत भएका पितृहरूले भगवानलाई प्राप्त भएको वस्तुहरू पितृ समक्ष प्रदान हुन्छ र हामीमाथि पनि पितृहरूको आशीर्वादले हर मनोकामनाहरूलाई सदैव परिपूर्णता प्राप्त हुने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो जुन मक्सिरको 15 गते शनिबार जुन परेको यो बाला चतुर्दशीको दिनमा यी कामहरू भने अवश्य गर्न नभुल्नुहोला। अन्य कार्यहरूलाई छोडेर पनि यी कार्यहरू भने अवश्यमेव गर्नुहोला। तपाईको जीवनमा पितृको आशीर्वाद र देवताको आशीर्वाद भने अवश्यमेव प्रदान हुनेछ। र यदि यो पनि गर्न सक्नु हुँदैन भने आफ्ना दिवंगत हुनुभइरहेका पितृहरूको नाममा जल अञ्जलीहरू दिने अथवा जलपान गराउने अथवा जलहरू दिने र साथसाथै अन्नहरू प्रदान गर्ने जस्ता विविध कुराहरू पनि अवश्यमेव गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा तपाईको हातबाट दिएको कुनै थोरै वस्तुले गर्दा तपाईको जीवनमा अमूल्य परिवर्तन र साथसाथै अपार सुख सम्पत्ति र वैभवहरू हजुरको जीवनहरूमा अवश्यमेव प्रदान हुनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी जुन शतबीजहरूलाई छर्ने काम भने अवश्यमेव गर्न नभुल्नुहोला, भगवानलाई स्मरण गर्न अवश्यमेव नभुल्नुहोला र साथसाथै जुन यो दिन भने पितृहरूको नाममा दीपहरू प्रज्वलित गर्न नभुल्नुहोला र साथसाथै भगवानलाई जुन दिएका वस्तुहरू हुन्छन् भगवानप्रति एउटा समर्पण भाव भने अवश्यमेव राख्न नभुल्नुहोला। र अर्को कुरा के रहेको छ भने यो दिन भुलेर पनि यदि मांस मदिरा जस्ता यदि वस्तुहरू तपाईले यदि ग्रहण गर्नुहुन्छ भने तपाईको जन्म भनेको निरर्थक रहनेछ अथवा तपाईको जुन यो जुनीमा त मनुष्य प्राप्त गर्न सक्नुभयो, अर्को जुनीमा तपाई गिद्ध भएर जन्म लिनुहुने गर्दछ अथवा जसले आफ्नो पेट भर्नको लागि जहाँ मरेका जीवहरू रहेका छन्, मरेका जन्तुहरू रहेका छन्, तिनलाई खोजी खोजी उसले आफ्नो आहारलाई पूर्ण गर्दछ भन्दै बिदा हुन्छु। राधे।